धेरै महत्त्वपूर्ण विषयहरू पनि उठेका छन्। कतिपय छलफल गर्नुपर्ने, कतिपय अन्तर्क्रिया मार्फत त्यसलाई निष्कर्ष निकाल्न पर्ने विषयवस्तु पनि प्रस्तुत भएका छन्। हामीसित समय थोरै छ, त्यसैले म शुभकामना दिन उभिएको छु र शुभकामनासित जोडेर मात्रै केही प्रतिनिधिमूलक कुरा राख्छु। आदरणीय कमरेडहरू, आज जिल्ला अधिवेशन एक वर्ष बाँकी छ, समयको हिसाबले विधान त हामी अधिवेशन गर्दैछौँ। म तपाईँहरूलाई के राख्न चाहन्छु भने यो अधिवेशन अधिवेशनको निम्ति मात्रै गर्न खोजिएको छैन। यो अधिवेशन विधि पुर्याउन, रित पुर्याउन मात्रै गर्न गरिएको छैन। यो अधिवेशन पार्टीले भनेको छ मिसन 84, मिसन 84 को मिसनलाई पुरा गर्नको निम्ति गरिएको विशेष अधिवेशन हो भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले मलाई विश्वास छ यो विशेष अधिवेशनले विशेष खालको निर्णय गर्नेछ। यो विशेष अधिवेशनले हाम्रा भोलिका जिम्मेवारी र दायित्व ठिक ढङ्गले निर्वाह गर्न सक्ने खालको सक्षम योग्य नेतृत्व चयन गर्नेछ। मैले यो विश्वास राख्दै अधिवेशन सफलताको शुभकामना भन्न चाहन्छु। आदरणीय साथीहरू, एक वर्ष अगाडि मलाई सम्झना छ, एक वर्ष अगाडि यो जिल्लाले एउटा उपचुनाव सामना गरेका छ। यहाँबाट निर्वाचित जनप्रतिनिधि राष्ट्रपति चुनिनुभयो। रिक्त पदमा हामीले उपचुनाव गऱ्यौँ। यही अगुल्टोदेखि तर्सेको कुकुर बिजुलीदेखि चम्किन्छ भन्ने उखान जस्तै हामीलाई त्यो उपचुनावले चम्काएको छ, तर्साएको छ। त्यसैले यो हाम्रो शिक्षा हो। यो शिक्षालाई हामीले साँच्चै शिक्षाको रूपमा लिएका छौँ भने हामी जे खालको मत प्राप्त गऱ्यौँ, यहाँको जनादर एमालेको त्यस्तै हो। हामीले विगतका निर्वाचनमा पाएको मत र त्यति बेलाको मतको तुलना गर्दाखेरि साँच्चै चित्त बुझाउने ठाउँ छैन। त्यसका कारण के के होला, यहाँको कमिटीले समीक्षा पनि गरेको छ। त्यसमा हाम्रा आफ्ना कमजोरी के के रहे, हामी सबैले मनन पनि गर्नुपर्नेछ। त्यसैले त्यो जुन एउटा घटना थियो त्यसबाट शिक्षा लिएर हामीले भोलिको निर्वाचनमा पार्टीले गरेको अपेक्षालाई पुरा गर्ने, भोलिको निर्वाचनमा पार्टीको यहाँको विरासतलाई कायम राख्ने, नेकपा एमालेलाई सङ्घका दुवै क्षेत्र, प्रदेशका चारवटै क्षेत्र, हाम्रा सबै पालिकामा नेकपा एमालेको झन्डा फहराउने, फैसला गर्ने, त्यो सन्देश दिने अधिवेशन यो अधिवेशन हो काङ्ग्रेस। त्यसैले हामी गम्भीर भयौँ, हामी गम्भीर बनौँ। यो एउटा प्रक्रिया हो। यस्ता अधिवेशन 9वटा सकिए, हामी 10वटा गर्दैछौँ, अब भोलि सकिन्छ अनि भ्याइन्छ। यस्तो हल्का हिसाबले हेऱ्यौँ भने सायद पार्टीको अपेक्षा पुरा हुँदैन, सायद तपाईँ हाम्रो जिम्मेवारी पनि पुरा हुँदैन, दायित्व पनि पुरा हुँदैन। म यतातर्फ कमरेडहरू, सबै प्रतिनिधि कमरेडहरूको ध्यान आकर्षित गर्न चाहन्छु। त साथीहरू, मैले यति कुरा अधिवेशनका सन्दर्भमा भनिसकेपछि यहाँको नेता, पार्टीको स्थायी कमिटीको सदस्य, पार्टीकै नेता कमरेड किरण गुरुङले पनि भन्नुभएको छ, मलाई विश्वास छ पार्टीको पोलिट ब्युरो सदस्य कमरेड टुकराज सिग्देल यहीँ हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्य हुन नपाउनुभएका हाम्रा सल्लाहकार कामरेडहरू पनि हुनुहुन्छ। हाम्रो पूर्व अध्यक्ष केदार सिग्देल कमरेड यहीँ हुनुहुन्छ। यहाँको तनहुँको पार्टीलाई यो ठाउँमा ल्याउने नेतृत्व यहाँ र त्यहाँ गरेर यही ठाउँमा छ, यही ठाउँमा छ। हामीले आउँदाखेरि गर्न नसक्ने कुरा के छ? हामीले आउँदाखेरि गर्न नसक्ने कुरा केही पनि छैन। नेतृत्वका साथीहरूले फराकिलो मन बनाउने, तल पनि बसेका आकांक्षी साथीहरूले धेरै न्यु नखोजिरहने, जरी नखोजिरहने, समझदारीपूर्वक यहाँको पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुरामा विशेष ध्यान जाओस्। केही पनि छैन, केही पनि छैन, समस्या केही छैन। तैँले लिने कि मैले लिने, तुलना गरौँ, छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ। यो कुरामा नेतृत्वलाई सफलता मिलोस्। अहिले कमरेड तिलक महत इन्चार्जको रूपमा खटिनु भएको छ, उहाँको विशेष भूमिका रहने नै छ। उहाँलाई सबै साथीहरूले सहयोग गरेर यो अधिवेशनले सर्वसम्मत नेतृत्व चुनोस्। आजको तनहुँको आवश्यकता यो हो। मैले यो तर्फ पनि साथीहरूको ध्यान आकर्षित गर्न चाहन्छु। प्रतिनिधि साथीहरूको पनि यसमा भूमिका होस्, मेरो आग्रह छ। अब आदरणीय साथीहरू।
विषय धेरै सुरु नगरौँ। वास्तवमा हामीले ल्याएको लोकतन्त्र, हामीले गरेको परिवर्तन, हामीले ठुलो कुर्बानी गरेका छौँ, धेरै मेहनत गरेका छौँ, धेरै त्याग गरेका छौँ, अनि हामीले यो परिवर्तन ल्याएका छौँ। अनि हाम्रो प्रवृत्ति के छ भने नि, यति दुःख गरे, कति दशक लडियो संयुक्त कानुन, कति दशक लडेर हामीले यो व्यवस्था ल्यायौँ, अनि त्यसपछि यो व्यवस्थाको कामै छैन। आज भएका जति व्यवस्था, जति पनि व्यथिति छन् ती सबै यो व्यवस्थाका कारणले भएका, अनि जनतामा अनास्था फैलाउने काम पनि भइरहेकै छ। त्यसैले साथीहरू, वास्तवमा हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। व्यवस्था परिवर्तनसँगै नयाँ युगको सुरुवात हामीले गरेका, नयाँ युगको सुरुवात गरिरहँदाखेरि साँच्चै म तपाईँलाई स्मरण गराउन चाहन्छु, हामीले गणतन्त्र स्थापना गरेको सत्ता परिवर्तन हो। गणतन्त्र स्थापना सत्ता परिवर्तन होइन। गणतन्त्रले साँच्चै शक्ति हस्तान्तरण गरेको। 204 वर्षसम्म जुन खालको शासन चलाएर आए, उनीहरूले 204 वर्षको आफ्नो शक्ति सर्वत्र हस्तान्तरण गरेको है। यो चिज त जनताको सङ्घर्षबाट, तपाईँ हाम्रो सङ्घर्षबाट, नेकपा एमालेको पहल प्रयत्न आन्दोलनबाट आज हामीले यो चिज प्राप्त गरेका छौँ। अनि यसकोमा गर्व गर्न नसक्ने, यसको मर्मलाई सही ढङ्गले पक्रिन नसक्ने, अनि त्यसपछि केही पनि कामै छैन। आज महँगी भयो, आज केही व्यथिति देखियो, यही व्यवस्थाका कारणले भयो कि भनेर हल्ला गर्ने तत्त्व पनि आइरहने, अनि तपाईँ हामी आन्दोलनमा जोडिएका, आन्दोलनमा कुर्बानी गरेका, त्याग गरेर लडेर सारा सर्वस्व बनाएर यो व्यवस्था ल्याउनेहरू पनि हो हो के अरे भनेर लम्केरे। यो एकदम गलत कुरा छ। यी गलत कुरा छन्। हाम्रा प्रयोगले के भन्छ, हाम्रा अभ्यासले के भन्छ, समीक्षा गरौँला। हामी समीक्षा गरौँला, के सच्याउन पर्छ, हाम्रा कानुन के सच्याउन पर्छ, ती समीक्षा हाम्रा कामहरू छन्, ती समीक्षा गरौँला, एउटा विधिबाट त्यसलाई टुङ्ग्याउँला। तर यति धेरै हामीले ल्याएको उपलब्धिलाई पात बनाउने, हल्का बनाउने, यसको महत्त्व घटाउने कुरा हामी कहीँ कतैबाट हुन हुँदैन। मैले कामहरूको बिचमा यो राख्न चाहन्छु। धेरै शक्तिहरू छन्, धमिलो पानीमा माछा फाल्ने धेरै शक्ति छ, ढुङ्गा फाल्ने धेरै शक्ति छ। जायज कुरा के हो, नाजायज कुरा के हो, छुट्याउन हामीले सक्नुपर्छ भन्ने आग्रह मेरो साथीहरूसँग हो। हल्ला चलिरहन्छ, हल्ला अनेकन चल्छ। त्यसैले के भयो, तपाईँ हामीले के भने, मैले धेरै अगाडि लानु। आज यो 5-6 वर्षको बिचमा नेकपा एमाले पार्टीको जीवनमा के चिज आइलागेन, हामीले ती चिजलाई सबै सामना गरेर आएको छौँ। पार्टी विभाजनलाई परास्त गऱ्यौँ, हामी माथिका गठबन्धन महागठबन्धनलाई हामीले पराजित गऱ्यौँ। थिएन महागठबन्धन बनाएर एमालेलाई एक्लै नै एमालेलाई सताउने भन्ने उद्देश्यका साथ गएको होइन। आज ती सबै चिजलाई हामीले चिनेर आज वातावरण बनाएको छ साथी। अब यो मुलुकलाई ठिक ढङ्गले अगाडि लैजान, जनतामा रहेको निराशालाई आशामा बदल्ने एउटा परिस्थिति बल्ल सिर्जना हुँदैछ। हामीले हामी विरुद्धको सत्ता गठबन्धन थियो, त्यसलाई तोडेर आज नयाँ समीकरण बनेको छ। यो समीकरणले हामीले विश्वास गरेछौँ जनतालाई आशा जगाउने काम गर्नेछ। अहिले भर्खरै सत्तामा जाने बित्तिकै के खाने सबै भइहाल्छ, सबै चिज पाइहालिन्छ, यो कुरा हामीले सोच्न हुँदैन। अब आशा जगाउने, जनताको राज्यप्रति विश्वास भएन भने, जनताको राज्यप्रति विश्वास भएन भने राज्य कमजोर हुन्छ। आज जनताको त राज्यप्रति विश्वासै छैन, एकदम अविश्वास, यो ठुलो चुनौती। त्यसैले आज जनतालाई आशा जगाउन धेरै महत्त्वपूर्ण कुरा। त्यही जनतालाई आशा जगाउनको निम्ति हामी सत्तामा गएका छौँ। दुई चारवटा थान मन्त्री खानको निम्ति गएका छैन। अब बिस्तारै सुरु हुन्छ, जाने बित्तिकै केही हुँदैन। तपाईँहरूले हिजो पनि भोग्नु भएको छ। तर अब यसलाई सही दिशातर्फ लिएर जाँदा सकारात्मक चिज बनेको छ, त्यो हाम्रो पार्टीको पहल प्रयत्नमा बनेको छ। त्यसका निम्ति हामी सबैले खुसी व्यक्त गर्नुपर्छ, गर्व गर्नुपर्छ, नेतृत्वलाई धन्यवाद दिनुपर्छ। मैले कमरालाई यही भन्न चाहन्छु। अब आदरणीय साथीहरू, पार्टीले अहिले पार्टी जीवनमा के के समस्या, भित्रका विविध खालका समस्यालाई पहिचान गर्दै ती समस्या हटाउने, नेता र नेतृत्व साँच्चिने, पार्टीको मुख्य दायित्व समाजमा परिवर्तन गर्ने हो, जनताको सेवा गर्ने हो। त्यो काममा केन्द्रित हुने, अल्मलिएर युवा त्यो सानसाना कुरामा हामी नअल्झिने, एक अर्काको हार्दिकता वृद्धि गर्ने, भएका कमजोरीहरू हट्याएर हामी सच्चिएर पार्टीलाई सही ढङ्गले अझ सशक्त बनाएर मिसन 84 पुरा गर्ने गरी पार्टीले एक वर्षको पार्टी सुदृढीकरण अभियान ल्याएको छ काम। त्यसैले पार्टीको यो एक वर्षको सुदृढीकरण भनेको म सुध्रिने अभियान हो, म आफूबाट सुध्रिने अभियान हो भन्ने कुरा हरेक नेता र कार्यकर्ताले सोच्नुपर्छ। त्यसैले यो एक वर्षीय अभियान हामी आफू सुध्रिने अभियान हुनेछ। अनि त्यसपछि कामरेडहरू हाम्रा आचरणसित जोडिएका, हाम्रा चरित्रसित जोडिएका, हाम्रा व्यवहारसित जोडिएका अनेकौं खालका प्रश्नहरू छन्। जनताले एमाले चिन्ने तपाईँ हामीलाई चिन्ने हो, जनताले बुझ्ने एमाले तपाईँ हामीलाई बुझ्ने हो। पार्टी कस्तो बनाउँछौँ, हामी जस्ता हुन्छौँ त्यस्तै बनाउँछौँ कामरेड। त्यसैले हामीले जनताले मन नपराएका कुरा गर्ने, आचरणहरू बेठिक गर्ने, व्यवहारहरू बेठिक गर्ने, अनि हाम्रा शैलीहरू नोकरशाही हुने, तानाशाही हुने, आदेशात्मक हुने, यसरी पार्टी ठिक पार्टी बन्न सक्दैन। त्यसैले हाम्रा शैलीहरू सुधार्ने, हाम्रा शैलीहरूलाई हामीले सच्याउने र हामी सबै कमजोरी रहित जनताले पत्याएका, जनताले विश्वास गरेका एमालेका कार्यकर्ता निर्माण गर्ने अभियान हो हाम्रो पार्टीको एक वर्ष सुदृढीकरण अभियान। हामीले यसका माध्यमबाट पार्टीलाई एकदम असल पार्टी एमाले हो, यसका माध्यमबाट ठिक कार्यकर्ता एमाले हो, राम्रो व्यवहार गर्ने पार्टी एमाले पार्टी हो भन्ने कुरालाई जनताको बिचमा स्थापित गर्नेछ। यो चिज नभइकन हामी मिसन 84 पुरा गर्न सक्दैनौँ। उता फर्के पनि उस्तै, यता फर्के पनि उस्तै। अनि जनताले कसलाई राम्रो भन्ने? कति जनताले नीति पढ्छ, कति जनताले विचार पढ्छ। जनताले पढ्ने तपाईँ हामीलाई, जनताले पढ्ने तपाईँ हाम्रो व्यवहारलाई हो काम। त्यसैले यो कार्यकर्ता पङ्क्ति उपस्थित भएको बेला हामीले सबैले आफ्ना कमजोरीलाई ममा भनेर हटाएर अनि ठिक ढङ्गले पार्टीलाई एकदम स्वस्थ खालको पार्टी, शुद्ध खालको पार्टी, आचरणयुक्त पार्टी, सुशासनमुखी पार्टीका कार्यकर्ता निर्माण गर्ने अभियान पार्टीको यो एक वर्ष अभियान। अब हामी यो अभियानमा लाग्छौँ। यो जिल्ला अधिवेशन त्यही दिशातर्फ केन्द्रित भएर आफ्ना भोलिका कामका योजना बनाउनेछ। मैले यिनै व्यवहारिक कुरा राख्दै पार्टीको महासचिव हुनुहुन्छ, राष्ट्रिय राजनीतिदेखि यावत कुरा हाम्रा दायित्वका बारेमा बताउनु उपमहासचिव कमरे हुनुहुन्छ, प्रदेशका योजना छन्, प्रदेशको इन्चार्ज हुनुहुन्छ, उहाँले बताउनुहुनेछ। मैले जे होस् मेरो अन्तिम कुरा छ, तनहुँको पार्टी राम्रो हुनुभयो, तनहुँको पार्टी सबै मिलेको हुनुभयो, तनहुँको पार्टीले सफलता प्राप्त गर्नुभयो। यो चिजको निम्ति जे जे गर्नुपर्छ त्यही त्यही गर्नुहोस्। मेरो शुभकामना छ, मेरो साथ रहन्छ। धन्यवाद, नमस्कार।